नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हाम्रो पहाडको हरेक पुरानो अङ्कल आन्टी, दाजु दिदीहरूले आफ्नो पहाडको लागि, आफ्नो जातिको लागि कति स्ट्रगल गरेको छ भन्ने कुराहरू उहाँको मनमै हो, यति बिघ्न उकुस मुकुस भएर बसेको होला। आज मलाई यस्तो फोटो पठाइदिनु भयो। हुन त यो फोटो मलाई 2 दिन अगाडि पठाइदिनु भएको हो अनि तपाईँहरूले त्यहाँ देख्नु पनि सक्नुहुन्छ। उहाँको नाम चाहिँ निलम चन्द्र रायमाझी, जो चाहिँ बिजनबारीबाट हुनुहुन्छ है। अनि उहाँको फोटो पनि राखेको छु मैले, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। उहाँले त्यो धमिलो पहाड भन्ने अहिले मुभी हाम्रो पहाडमा सबै भारतभरि छरिएर बसेका जति पनि गोर्खाली परिवारहरू हुन्छ उहाँसम्म सबै सिनेमा हलमा लागिराखेको छ। अनि धेरैलाई त्यो मुभीले रुवाए पनि हामीले सोसियल मिडियामा देखिरहेछौँ। अनि त्यस विषयमा सायद उहाँले पनि सुन्नुभयो होला होइन। अनि यो फोटोको कुरा गर्नुपर्दा चाहिँ त्यस समयको गोर्खाल्यान्ड आन्दोलनको 1986 को एउटा झलक रहेछ। त्यहाँ लेखेको पनि पढ्नु सक्नुहुन्छ तपाईँले है। अनि त्यहाँ एउटा कुरो हेर्नुहोस्, यहाँ बिचमा हेर्नुहोस्, देख्नुभयो होला दुईवटा खुकुरी गाडी राखेको छ है। भनेपछि उहाँहरूले आफ्नो पहाडको लागि, आफ्नो माटो अनि आफ्नो जातिको लागि के चाहिँ गरेन होला। धेरै मन रुन्छ होला सायद, मलाई त्यस्तो फिल भयो उहाँको एउटा मेसेज पढ्दाखेरि। त्यो मेसेज म तपाईँहरूलाई पढेर सुनाउँछु है, सुन्नुहोला। धमिलो पहाड हेर्न मन लागे पनि हेर्न चाहिनँ, किनभने त्यो दिनको दुःख पछिको धोका याद आउने अनि मलाई ज्यादा दुःख लाग्ने सम्भावना भएकोले हेर्न चाहिनँ। मेरा आदरणीय कलाकार दाजु भास्कर प्रधान हुनुहुन्छ, माफी चाहन्छु, विगत हेर्दा आलो हुने भएकोले। हिँडिसकेको फर्केको सोचेको के भयो, आफ्नो भनेकोले पैसाको नराम्रो चिजहरू खाएर अब उमेर गइसकेपछि विगत सम्झेर किन आँसु झार्नु है भनेर लेख्नु भएको छ। अनि उहाँले लेख्नुभएको छ, भाइले मिठो तरिकाले भिडियो बनाएर कसैलाई नदुख्ने गरी अपलोड गरिदिनु होला, यो फोटो 1986-87 तिरको हो भन्नुभएको छ। अब हेर्नुहोस्, उहाँलाई त्यो दिनहरूले कति पोल्छ होला है। एकजना मात्रै हो यस्ता उहाँ जसले मलाई यो फोटो पठाउनु भयो। यस्ता त हाम्रो पहाडमा हरेक घरमा छ, चाहे त्यो कालिम्पोङ हो, चाहे मिरिक, खरसाङ, दार्जिलिङ अनि तल तराईतिर पनि है धेरै यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो पहाडको लागि धेरै स्ट्रगल गर्नुभएको छ। अनि यो फोटो मलाई आज यस्तो फिल भयो है, उहाँहरूले त्यस दिन त्यो समयमा कस्तो स्ट्रगल गर्नुभयो होला, कति दुःखहरू भोग्नुभयो होला। दुःखको कुरा जति नै दुःख भोगे तापनि अझसम्म हामीले आफ्नो चाहेको चिज, आफूले मागेको चिज गोर्खाल्यान्ड पाएका छैनौँ है। म सबैलाई त्यही आह्वान गर्न चाहन्छु, हामी जति पनि गोर्खालीहरू छौँ, सानो सानो टुक्रामा नभएर सबै एक भएर यो चिजलाई माग्यो भने एक न एक दिन अवश्य पाउँछौँ। तर हामी यसको लागि चाहिँ सबै एकजुट हुनुपर्छ। अलग अलग जाति, अलग अलग पार्टी भएर होइन, एउटा सन्तान गोर्खे सन्तान भएर त्यो चिजलाई पहिलायौँ भने, पछि गऱ्यौँ भने, माग्यौँ भने, खोज्यौँ भने अवश्य पाउँछ। उहाँको यो दुःखदायी एउटा सम्झना हजुरहरूलाई देखाएँ। अनि उहाँ एउटा म्युजिसियन पनि हुनुहुन्छ है, उहाँले बाजाहरू बजाउनुहुन्छ, धेरै चिजहरू बजाउनुहुन्छ अनि गाउनु पनि हुन्छ। त्यस समयको उहाँको यो मिठो झलक मलाई चाहिँ यो खुकुरीले एकदम मन छुयो क्या यहाँनिर यसरी। अब यो खुकुरी गाडेको हेर्दाखेरि त्यस समयमा उहाँको त्यो मनमा चाहिँ कस्तो एउटा दृढ सङ्कल्प थियो होला, आफ्नो जातिको लागि, आफ्नो माटोको लागि केही गर्छु भन्ने। तर अहिले गएर उहाँहरूले त्यो कुराहरू सम्झिँदाखेरि पक्कै पनि आँसु आउँछ होला है। त्यसले गर्दा पनि उहाँले धमिलो पहाड हेरेर आँसु झार्नु चाहदिनँ विगतलाई सम्झेर भन्नुभएको थियो। यस्तो छ हजुरहरू सम्पूर्णलाई मैले आज यो पुरानो यादहरू देखाएँ है। अनि अर्को भिडियोमा म तपाईँहरूलाई फेरि देखाउँछु, हाम्रो दार्जिलिङ स्कुलको एउटा फोटो पठाउनु भएको छ एकजना दिदीले, तपाईँहरू सबैलाई देखाइदिन्छु है, सबैजनाले हेरेर माया दिनुहोला। सम्झना यादहरू भन्ने कुरा हमेसा मिठो अनि कहिले भुल्न नसक्ने हुन्छ। जस्तै यो फोटोमा जति पनि क्षणहरू थियो, त्यो क्षणहरू अब कस्तो थियो होला भन्ने कुरा उहाँहरूलाई मात्रै थाहा छ कि। त्यसले गर्दा हजुरहरूलाई आज यो देखाएँ मैले है। तपाईँहरूलाई कस कसलाई राम्रो लाग्यो, के लाग्यो है, कमेन्ट गरेर भन्नुहोला। अनि सबै साथीहरूलाई सेयर पनि गरिदिनु होला, ताकि हाम्रो पहाडमा यस्तो स्ट्रगलहरू धेरैले गरेको छ, त्यही भन्न चाहन्छु है। सम्पूर्णलाई यो भिडियो सेयर गरिदिनु होला अनि सबैजनाले मिठो मिठो आफ्नो आफ्नो कमेन्ट पनि राख्नुहोला है। ल हुन्छ, धन्यवाद सबैमा।